सशंकित देखिए ओली, निर्वाचन आयोगबाट सिधै शीतल निवास आनिए। प्रधानमन्त्री ओली र गृहमन्त्री बादलबीच सुरु भयो लफडा। ओलीलाई नसोचेको धक्का, महासचिव सहित शीर्ष नेताले ओली समूह छोड्दै। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। विभाजित नेकपाको ओली समूहभित्र लफडा सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली समूहको संगठित राष्ट्रिय युवा संघभित्र प्रधानमन्त्री ओली र गृहमन्त्री बादल समूहबीचको विवादले उग्र रूप लिएको छ। नयाँ नेतृत्व चयनमा विवाद उग्र बनेपछि पार्टीभित्रै तनावको स्थिति बनेको छ। गृहमन्त्री रामबहादुर थापा बादल पक्ष युवाहरूले बहिष्कार गरेको केन्द्रीय कमिटी बैठकले बञ्चन बहादुर सिंहलाई अध्यक्ष बनाएपछि विवादले उग्र रूप लिएको छ। गृहमन्त्री बादल समूहका युवा नेता वीरू तामाङले पार्टीसँग सरकार नै नराखी एकपक्षीय भेलाबाट चयन भएको नेतृत्व आफूहरूले नमान्ने बताएका छन् भने गृहमन्त्री बादल समूहका युवा नेता वीरू तामाङले पार्टीभित्र सरकार नै नराखी एकपक्षीय भेलाबाट चयन भएको नेतृत्व आफूहरूले नमान्ने बताएका छन् भने यस्तो भेला अवैधानिक भएको बताएका छन्। वीरू तामाङका अनुसार ओली समूहले गरेको भेलामा थापा समूहका कोही पनि सहभागी भएनन्। ओली समूहले मिटिङ बोलाएर प्रशिक्षण कार्यक्रम गर्ने भनेर केन्द्रीय कमिटीलाई बोलाएर कमिटी नै घोषणा गरेको तामाङको आरोप छ। आइतबार र सोमबार भएको दोस्रो पूर्ण बैठकको सिंहलाई अध्यक्ष चयन गर्ने गरी गरे पनि बादल पक्षका युवाहरूले भेला बहिष्कार गरेका थिए। बादल समूहका युवाहरूले नयाँ नेतृत्वमा 40% को दाबी गरेका थिए। ओली पक्षको 4% पनि हिस्सेदारी नयाँ कार्य समिति नदिने भनेपछि विवाद चर्किएको थियो। तामाङले आफूभन्दा जुनियरलाई अध्यक्ष चयन गरिएको प्रति आपत्ति जनाएका छन्। अध्यक्ष चुनिएका सिंहलाई जेठसम्मको कार्यकाल तोकिएको छ। एकलौटी ढंगले ओली पक्ष अघि बढेको आरोप लामा पक्षको छ। एकपक्षीय कमिटी बन्ने भएपछि लामा पक्षीय युवाहरू हल छोडेर निस्किएका थिए। जनवर्गीय संगठनका इन्चार्ज टोपबहादुर रायमाझीले पनि नयाँ नेतृत्वको सन्दर्भमा पार्टीमा छलफल नभएको बताएका छन्। दुई नेताको एकीकरण अवस्थामा युवा संघको केन्द्रीय कमिटी 335 सदस्य थियो। त्यसमध्ये साबिक युवा संघबाट 178 र वाइसिएलबाट 175 जनाले प्रतिनिधित्व गरेका थिए। सशंकित देखिए ओली, निर्वाचन आयोगबाट सिधै शीतल निवास आनिए। निर्वाचन आयोगबाट निस्किएका प्रधानमन्त्री केपी शर्मा ओली सिधै शीतल निवास पुगेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटवार्ताका लागि ओली शीतल निवास पुगेको स्रोतले जनाएको छ। निर्वाचन आयोगसँगको संक्षिप्त छलफलपछि प्रधानमन्त्री ओली सिधै राष्ट्रपति कार्यालय शीतल निवास आनिएको बताइएको छ। निर्वाचनको तयारी र समसामयिक छलफलका लागि उनी शीतल निवास पुगेको बताइएको छ। निर्वाचन आयोगमा प्रधानमन्त्री ओलीले वैशाख 17 र 27 गते हुने निर्वाचनको तयारीको जानकारी लिँदै समयमै निर्वाचन गर्ने तयारी लाग्न निर्देशन दिएका छन्। स्रोतका अनुसार प्रधानमन्त्री ओली पछिल्लो समय सर्वोच्च अदालतको असंवैधानिक इजलासमा उनको पक्षमा भएको बसमा असन्तुष्ट छैनन्। पछिल्ला केही गतिविधिका कारण उनी सशंकित बनेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नेकपा मिलाउने दबाव बढिरहेकाले पछिल्लो समय प्रधानमन्त्री ओली रक्षात्मक बन्दै गएको आकलन गर्न थालिएको छ। ओलीलाई नसोचेको धक्का, महासचिव सहित शीर्ष नेताले ओली समूह छोड्दै। प्रतिनिधि सभाको विघटनसँगै विभाजित भएको सत्तारूढ दल नेकपा अहिले दुई कित्तामा छ। प्रचण्ड माधव समूह सडक आन्दोलनमा छन् भने केपी समूह चुनावको तयारीमा छ। तर यस क्रममा अहिले सडकदेखि चौतर्फी दबाव भएपछि अदालत संसद पुनः स्थापना गर्न सक्ने बालुवाटारमा भित्री चर्चा हुन थालेको छ। संसद पुनः स्थापना भएपछि स्थिति के हुन्छ भन्ने अझै निश्चित छैन। तर संसद पुनः स्थापना भए ओलीलाई साथ दिएका केही नेताले छोड्ने सम्भावना त देखिएको छ। स्रोत भन्छ, बादल मात्रै होइन, विष्णु पौडेल, सुभाष चन्द्र नेमाङ र प्रदीप गेवाली जस्ता नेताले पनि ओलीलाई छोड्न सक्छन् र संसद पुनः स्थापना भयो भने उनीहरूले डे वानदेखि ओलीलाई गलत कदम नचाल्न आग्रह गरिरहेका थिए। संसद पुनः स्थापना भएपछि ओलीसँग रहेका आधा सांसदले छोड्ने अनुमान बालुवाटारले लगाएको छ। अहिले ओलीको हातमा 70को हाराहारीमा निवर्तमान माननीयहरू छन्। सांसद पुनः स्थापना भएपछि 30 देखि 32 जना सांसदले ओलीलाई छोड्दै बालुवाटारबाटै आकलन छ। यस्तो भयो भने राष्ट्रपतिमाथि पनि महाअभियोग चट्याङ्ग सजिलै बर्सिनेछ। नेकपा बीटमा रिपोर्ट गर्ने ओली निकटकै रहेका पत्रकारहरूले चियागफमा भने भन्ने गरेका छन्, ओलीले पतन बिन्दु हुने भए बादलको थप रणनीति। सांसद पुनर्स्थापना भएपछि बादल तीन विकल्प रहेछन्। पहिले ओली निकट टाँसिने, दोस्रो आत्मआलोचना सहित प्रचण्ड नेपाल पक्षमा आउने, तेस्रो कतै पनि नलाग्ने अथवा पार्टी एकता हुनुपर्छ भन्दै वामदेव गौतमको लाइनमा आउने। तिनी अवस्थामा बादलको मन्त्रीपद चैट हुनेछ। यदि पार्टी विभाजनका लागि अहिलेको प्रावधान अनुसार 40% नपुगे ओली लगायत सबै प्रचण्ड नेपाल पक्षले कारबाही गर्नेछ र सांसद पनि चैट हुनेछ। तर ओली बाठा छन्। सांसद पुनर्स्थापना भए लगत्तै वा हुने थाहा भएपछि ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनेछन्। बादलसँग प्रचण्ड नेपालसँग मिल्न जाने उपाय सहज हुनेछ, तर अहिले राजनीतिक करियर भने ध्वस्त भइसकेको हुनेछ। नारायणहिटी अगाडिको आमसभामा बादलले भनेका थिए, अब देश तेर्सो जनआन्दोलनमा जानेछ। उनले झुक्किएर या प्रचण्ड नेपाल समूहमा गएर भाषण गर्नका लागि तयार पारिएको चिर्कटो पडेका त होइनन्। उनले अदालतको संसद पुनर्स्थापना गरियो भने आफू सडकमै आइन्छ भन्ने सोचेर भाषण गरेका हुन्। गृहमन्त्री आफै तेर्सो जनआन्दोलनको आवश्यकता छ, अहिले परिकल्पना गर्न नसकिने उनले बताएका छन्। ओली पुगे निर्वाचन आयोग, गरे आफ्नो समूह आधिकारिकता भएको दाबी। निर्वाचनको तयारी र आफ्नो पार्टीभित्रको विवाद लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओली आज निर्वाचन आयोग पुग्नु भएको छ। आयोग पुगेर उहाँले आफ्नो समूहको नेकपा आधिकारिकता भएको दाबी गर्नुभएको छ। यसअघि ओली समूहका महासचिव विष्णु प्रसाद पौडेल, स्थायी कमिटी सदस्य सुभाष नेमाङ लगायतका नेताहरू आयोग पुगिसकेका छन्। आयोगले यसअघि नेकपा दुवै शीर्ष नेताहरूलाई छलफलका लागि बोलाएको थियो, तर त्यहाँ शीर्ष नेताहरू ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल गएनन्। ओली र प्रचण्ड दुवै पक्षले आफ्ना प्रतिनिधि मात्रै पठाए। केही समयपछि पार्टीको आधिकारिकता दाबी गर्न नेकपाका प्रचण्ड नेपाल लगायतका नेताहरू आयोग गएका थिए। ओली जसरी पनि निर्वाचनमा जानुपर्ने पक्षमा हुनुहुन्छ, त्यसैले उहाँले आयोगको चुनावी कार्यक्रम अघि बढाउनु पर्ने धारणा राख्नु भएको स्रोतले जनाएको छ। त्यस्तै सन्दर्भमा ध्यानाकर्षण गराउन प्रधानमन्त्री ओली आयोग गएको बताइएको छ। हिजोको आमसभापछि प्रचण्ड खुसीले गदगद, बादल फर्किने संकेत। गृहमन्त्री रामबहादुर थापा बादल पुस 5 गतेपछि केपी शर्मा ओली या प्रचण्डको कसको कित्तामा लिने हो भन्ने स्पष्ट हुनै पर्ने बाध्यता आइलागेको छ। हुन त उनी प्रचण्डका सहमति हुँदा वामदेव गौतम झैं तटस्थ बस्न सक्थे, तर छँदा छँदै गृहमन्त्री छाड्नुभन्दा ओलीतिरै लाग्नु उपयुक्त देखि सायद पुस 9 मा ओली क्याम्पमा उभिए, बालुवाटार पुगे। थापाले भने भाषण र उभिएको मञ्चको तालमेल मिलेको थिएन। उनले क्रान्ति अग्रगमन आन्दोलनका कुरा गर्ने र घुमाई फिराई ओली नेतृत्वको नेकपा भित्रै अग्रगामी भएको निचोड सुनाउँथे। थापाको यही अलमल देखेर पटक पटक प्रचण्डले भनेका थिए, उहाँ यतै उभिनु भएको छ, भाषणमा हाम्रै गर्नुहुन्छ। कैयौं मञ्चमा थापाले ओलीको अभिव्यक्ति दिन्छन् कि प्रचण्डको छुट्टै मुस्किल हुने गरेको खबर अनलाइनहरूमा आइरहेको छ। समाचार भनिएको छ, शुक्रबारको जनसभामा ओलीपछिको दोस्रो वरीयता पाउने चर्चामा रहेको बादलले सत्ताधारीकै मञ्चबाट तेर्सो जनआन्दोलन सुरु भएको उद्घोष गरिरहँदा आफू गृहमन्त्री हो भन्ने चटक्कै बिर्सिए। बादल अलमलमा अभिव्यक्तिको पुष्पकमल दाहाल प्रचण्ड दङ्ग छन्। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा नेपाली खबर युट्युब च्यानल परिवार तपाईलाई धन्यवाद दिन्छ। अन्तिमसम्म हेरिसक्नु भएको छ, नेपाली खबर युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। अन्तिमसम्म हेरिसक्नु भएको छ, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।